नातेदार पनि हो, तर यसलाई उछाल्न पनि खोजियो। त्यतिखेर तत्कालीन समयमा कृष्णबहादुर थापा भनेको यो विद्यालयलाई अति नै माया गर्ने, केही गर्नुपर्छ भन्ने मान्छे, केही आफ्नो ठाउँ बनाउनुपर्छ भन्ने मान्छे हुनुहुन्थ्यो र विद्यालयभित्र उहाँको त्यो योग्यताको आधारमा हामीले उहाँलाई चाहिँ प्रस्ताव गरेका थियौँ। जुन कठिनाइको बावजुद पनि उहाँ प्र हुनुभयो। अति नै त्यसपछिका गतिविधिहरू, उहाँले गरेका कामहरू तपाईँहरू सबै प्रभावित हुनुहुन्छ। एउटा प्र इमान्दार हुँदा शिक्षाको क्वालिटी मात्र होइन, विद्यालयको आर्थिक स्थिति पनि बच्दो रहेछ त। हिजो जुन अवस्थामा हामीले 4 लाख 6 लाख 49 हजार ऋण बोकेर आएको थियौँ नि, 2 वर्षमा एउटा प्र इमान्दार हुँदा, प्र चाहिँ नैतिकवान हुँदै गर्दा त्यो ऋण 2 वर्षमा तिर्न सक्यौँ। केही वडाका सहयोग आयो होला, केही गाउँपालिकाबाट सहयोग आयो होला, यद्यपि पनि यदि प्रले चाहिँ गलत नियत राख्यो भए त्यो बस्थ्यो र यस्तो चाहिँ अवस्था हामीले देख्यौँ।